उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। अल राइट, जब जब यहाँको घडीले शुक्रबारको सन्ध्याको साँझ 6 बजाउँछ, त्यसपछि भने आधा घण्टाको एकदमै सर्ट एन्ड स्वीट कार्यक्रम, तर जुन कार्यक्रममा हामी छोटो भए तापनि संसारभरबाट छानिएका विभिन्न इन्सपायरिङ फ्याक्ट्स अथवा मोटिभेसनका विभिन्न कृति अथवा विभिन्न सन्दर्भहरूलाई एकीकृत गरेर केही यस्ता रोचक सन्दर्भहरू प्रस्तुत गर्ने गर्छौँ श्रोता, जसले गर्दा यहाँहरूको व्यक्तिगत खुसी भन्दा पनि पारिवारिक खुसी र समृद्धि कसरी आउँछ भन्ने हाम्रो एकमात्र उद्देश्य हो। र यो कुरालाई हृदयङ्गम गर्दै हरेक शुक्रबार साँझ 6 बजेदेखि करिब 6:30 बजेसम्म यो आधा घण्टाको सर्ट एन्ड स्वीट टाइममा कार्यक्रम Happy Life as its name suggest, यसको नाम जस्तै अल अबाउट फ्यामिली ह्याप्पिनेस कार्यक्रमका साथमा उपस्थित भइसकेको छु। आज पनि म यहाँकै happy host Hem Subedi, radio Kantipur radio राष्ट्रको तरङ्गमा श्रोता, जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र radiokantipur.com लगन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत श्रवण गर्दै आइरहनु भएको छ। र विदाउट वेस्टिङ एनी टाइम, सबभन्दा पहिले त हामीले कुराकानी गर्नै पर्ने हुन्छ कि असल आमा बुबा बिना असल छोराछोरी असम्भव छ। त्यसैले एउटा असल नागरिक बनाउनका लागि बाबुआमा नै असल हुनुपर्दछ। विश्व सम्राट नेपोलियन बोनापार्टले भने झैँ, "Give me a good mother, I will give you a good citizen." मलाई एउटी राम्री आमा देऊ, सुसंस्कृत आमा देऊ, ताकि म तिमीलाई एउटा राम्रो नागरिक तयार पारेर दिन्छु भनेर भनेको त्यसै होइन। त्यसैले आउनुहोस्, पहिलो सेगमेन्ट यही सन्दर्भबाट सुरुवात गरौँ श्रोता, असल सन्तान प्राप्तिका लागि बाबु आमामा हुनुपर्ने गुणहरू। ओके, त यो सन्दर्भमा आज हामीले जुन विगतको केही हप्ताबाट सुरुवात गरेका छौँ कि प्रतिभा भन्ने कुरा के हो त बालबालिकामा, जुन अपरिहार्य छ आजको बेलामा। वास्तवमा एउटै मात्र गुण लिएर अथवा कुनै किताबी नम्बर लिएर मात्र विद्यार्थी ओभरअल सक्सेस हुँदैन अथवा यहाँका छोराछोरीहरूले सर्वाङ्गीण विकास गर्न सक्दैनन्। त्यसैले अहिलेको बेलामा त प्रतिभा विकास एकदम जरुरी भएको छ। यो के हो र किन अनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा पनि छोटो दिग्दर्शन आज हामी भन्दैछौँ र यसको क्रमलाई हामीले निरन्तरता पनि दिँदै आइरहेका छौँ। वास्तवमा भन्ने गरिन्छ, आनुवंशिकता बिउ हो भने त्यसको वातावरण भूमि, पानी, हावा, प्रकाश र मल हो। कुनै वृक्ष बिउ बिना कदापि उम्रन सक्दैन, न त राम्रो माटो, हावा र मल पानी बिना उसको स्वस्थ विकास सम्भव हुन्छ। त्यसै गरी अनुवांशिकता जीवनको उत्पत्तिको कल्पना गर्न सकिँदैन यो बिना। वास्तवमा बिना उपयुक्त वातावरण उसको आनुवंशिक गुणको समुचित विकास पनि हुन सक्दैन। आनुवंशिक क्षमताको विकासका लागि नितान्त आवश्यक भएको कारणले गर्दाखेरि पनि यो सुन्दर परिवेश प्राप्त गर्नको लागि अभिभावकहरूले निकै बुझ्नु जरुरी छ। प्रतिभाको सम्बन्धमा जनसाधारणको मनमा अनेकौं अवधारणा बन्ला पनि अनेकौं मानिसको विचार हुन्छ प्रतिभा जन्मजात हुन्छ भनेर। सबैभन्दा पहिले त प्रतिभा के हो त्यसमा विचार गर्नु आवश्यक छ। हामी यति भन्छौँ आजको कार्यक्रममा कि वास्तवमा प्रतिभा कुनै विशेष काम गर्ने दक्षता हो र मनोवैज्ञानिक अध्ययनबाट यो पनि सिद्ध भइसकेको छ कि प्रतिभा आर्जित गरिन्छ, जन्मजात नहुन सक्दछ। यदि कुनै गायकको छोरा गायनको क्षेत्रमा बाल्यकालदेखि नै प्रतिभाशाली देखिन्छ भने यसको कारण गायकको छोरा हुनु होइन, बरु घरमा गायकको वातावरण हुनु हो। यो बडा गजबको कुरा छ। साथै यदि कुनै काम विशेषमा दक्षतालाई यदि प्रतिभा नमान्ने हो भने त्यो प्रतिभा कसरी बन्न सक्छ त? उदाहरणको लागि खेलमा रुचि र दक्षता देखाउँदा पनि प्रोत्साहन एवं मौका नदिनु यसको अर्को कारण पनि हुन सक्दछ। अल राइट, त यही भनाइको साथै गुराँस फुल्ने दीपक खरेलको स्वरमा पुष्कर पराजुली, जसले रबिन शर्माका लागि पनि निकै राम्रा शब्द र सङ्गीत दिएका थिए, उनकै शब्द र सङ्गीतमा आधारित रहेको यो गीतमा त्यही नोस्टाल्जिक स्वर सुनौ दीपक खरेलको र त्यसपछि हामी अर्को सेगमेन्ट लिएर आउनेछौँ। Stay tuned. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ Happy Life program brought to you by Pama Care. पामा केयरको बारेमा मैले यहाँलाई जानकारी दिनै पर्ने हुन्छ। एउटा ब्युटी सोप र साथसाथै क्लिन्जिङ फेस वासको यस्तो प्रडक्ट जुन मेवा र निमको प्राकृतिक फ्लेभरमा।
आधारित रहेको छ। यसले गर्दा यहाँहरूको शरीरको जसरी केयर गर्छ पामा केयरले, त्यसै गरी हामी तपाईँको परिवारको केयर गर्ने गर्छौँ कार्यक्रम ह्याप्पी लाइफमा। र यही सेरोफेरोमा अब एकैछिन कुराकानी गरौँ श्रोता, हाम्रो श्रृङ्खलाबद्ध जुन सन्दर्भ ल्याएका छौँ सफलताका लागि 100 सूत्र, त्यसमा आज हामी पुगेका छौँ 13औं सूत्रमा। यदि यहाँहरूले निरन्तर सुन्नु भएको छ यो कार्यक्रम भने आउनुहोस् अब तपाईँको परिवार र समग्र माहौललाई कसरी सुन्दर र सफल बनाउने भन्ने बारेमा। समस्या त हरेक व्यक्तिलाई हुन्छ, तर यसलाई कसरी डिल गर्ने भन्ने सन्दर्भमा छोटो चर्चा गरौँ। कार्यक्रम ह्याप्पी लाइफमा मानवीय सफलताका प्रमाणित 100 सूत्रहरू निरन्तर। ओके, विशेष त के देखिन्छ भने श्रोता, मान्छेहरूसँग व्यवहार गर्दा आज कुनै समस्या नआउला, भोलि त एउटा न एउटा समस्या उत्पन्न भइहाल्छ, चाहे त्यो परिवार होस् चाहे त्यो कुनै अफिस होस्। सम्भवतः केही महिनापछि त्यो समस्या फेरि बल्झेला पनि। अघिल्लो महिनामा मात्रै कुनै व्यक्तिको तलब 2500बाट बढाएर 3000 पुर्याइएको थियो, तर फेरि उसले आफ्नो हाकिमलाई भेट्न चाहन्छ। यस्तो घटना क्रमशः भइ नै रहन्छ। एउटा असल हाकिमले उसलाई सम्झाउँछ र उसको समस्या समाधान गरेर उसको रिसलाई कम गरिदिन्छ। तर कतिपय परिस्थितिमा के देखिन्छ भने यदि तलब कम दिएको गुनासो आयो भने तुरन्तै निष्कासन गर्ने, अथवा उसले कुनै गुनासो गरिहाल्यो भने पनि उसलाई नराम्रो वातावरण सृजना गरिदिने हुन्छ। वास्तवमा अहिलेको कर्पोरेट वर्ल्डमा सबैभन्दा ठुलो समस्या यही नै देखिएको छ कि व्यक्तिको समस्यालाई नबुझेर उसले गरेको गुनासोबाट उसलाई कुनै सामन्ती प्रवृत्ति देखाएर निकालिदिने। तर यो सन्दर्भमा एकदमै बुझ्नुपर्ने कुरा के छ भने कुनै कुनै मान्छेले गुनासो ज्यादै कम गर्छन्, तर कतिपय मान्छेहरू त यस्ता हुन्छन् जसले एकहोरो गुनासो पोखिरहन्छन्। उनीहरू जहिले पनि बढी प्रगति सोचेका हुन्छन्। तसर्थ कुनै सुपरभाइजर अथवा तपाईँ कुनै एन्टरप्रेन्योर हुनुहुन्छ भने यसको नाताले पनि तपाईँले त्यस्ता व्यक्तिहरूसँग कदापि दिक्क मान्नु हुँदैन। घरमा पनि कुरा गर्दाखेरि कुनै कुरा किन्नको लागि पैसा पुगेन र त्यो समस्या आफूमा आयो भने त्यसलाई धैर्यतापूर्वक अगाडि बढाउनु नै राम्रो हुन्छ। समस्याको समाधान गर्नु नै तपाईँका विभिन्न जिम्मेवारी मध्येमा एक महत्त्वपूर्ण जिम्मेवारी हो तपाईँले लाइफ अथवा जीवन कालमा भोग्नुपर्ने। हामी सबैलाई आजसम्म पाएभन्दा बढी पाउने इच्छा त हुन्छ नै। आज तपाईँले मान्छेले जे चाहन्छन् त्यो सबै उपलब्ध गराइदिनु भयो भने पनि उसले त्योभन्दा बढी पाउने इच्छा त गरि नै हाल्छ। एउटा सफल हाकिमले अथवा एउटा उद्यमीले अथवा भनौँ न त्यस्तो किसिमको घरमुलीले यस्ता समस्यालाई नरम भएर सम्झाइ बुझाइ गर्नुपर्छ। सबैको समस्यालाई डिल गर्न सक्ने र त्यसबाट पार पाउन सक्ने व्यक्ति नै वास्तवमा सफल व्यक्ति हो जीवनको हरेक आयाममा। अलराइट, त अब यही भनाइको साथसाथै लागौँ श्रोता अर्को पनि एउटा निकै नै हृदयस्पर्शी गीतबाट। नेपाली सुगम आधुनिक गीत सङ्गीतका मूलधारका शीर्ष गायक तथा नेपाली चलचित्रका प्रसिद्ध पार्श्व गायक रामकृष्ण ढकालले यतिखेर 15औं एकल एल्बम आवरण बजारमा ल्याएका छन् र यसको चर्चा निकै छ। बिन्दवासिनी म्युजिकले यो बजारमा ल्याएको हो। यसबाट पनि एउटा नौलो प्रयोग गरेर रामकृष्ण ढकालले लो र हाई नोटमा आधारित यो गीत गाएका छन्, जुन एक नम्बरको पहिलो गीत हो। र यसमा भने उनले थुप्रै त्यस्ता गीतकार र सङ्गीतकार नयाँ राखेका छन्। हरि लम्सालको सङ्गीतमा मनिष वशिष्ठको यसमा जुन शब्द रहेको छ त्यो ज्यादै हृदयस्पर्शी छ। म लडेको मात्र छु, वास्तवमा इन्सपायरिङ नम्बर पनि छ। इन्जोय this number. र त्यसपछि हामी अर्को पनि त्यस्तै रोचक र इम्पोर्टेन्ट सेगमेन्ट लिएर आउनेछौँ। Don't go anywhere and stay with us. All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ छोटो मिठो यस्तो कार्यक्रम, जुन कार्यक्रमले पारिवारिक समृद्धिका बारेमा निकै इन्भेस्टिगेसन गरेर एकदमै छोटो मिठो समयमा त्यस्तै किसिमका इन्सपायरिङ गीत सङ्गीतहरू सुनाउँदै यो कार्यक्रमलाई हामी लामो समयदेखि लिएर आइरहेका छौँ। र यो छोटो मिठो भए तापनि विशेष त पामा केयर जस्ता ब्युटी प्रडक्ट्सले विशेष गरेर निम र मेवाको सौन्दर्यतालाई झल्काएको छ तपाईँको ओभरअल शरीरको केयर गर्नको लागि। र त्यही सन्दर्भ र सेरोफेरोमा मर्ज हुँदै हामीले पनि तपाईँको जीवनमा सफलता ल्याउने विभिन्न आयामहरू सुनाउने क्रममा भने अब पालो भएको छ तपाईँको इन्डिभिजुअल ह्याबिट र बिहेभियर, तपाईँले कसरी अरूसँग डिल गर्नुहुन्छ त्यसमा नै तपाईँको सारा सफलता लुकेको हुन्छ। तर कतिपयले त यसलाई चाल नपाउन सक्छन्। यदि त्यस्तो हो भने त्यो तपाईँका लागि दुर्भाग्य हुन सक्छ। आउनुहोस् कुरा गरौँ श्रोता, तपाईँको सफलताको मुख्य आधार भन्नु नै तपाईँको व्यवहार हो, त्यो पनि personal attitudes and personal behaviour. यसको बारेमा चर्चा गरौँ। सफलताको प्रमुख आधार तपाईँको व्यवहार। अलराइट, त यसको बारेमा चर्चा गर्ने क्रममा आज हामीले चर्चा गर्ने विषय रहेको छ कहिलेकाहीँ तपाईँले बाचा चाँडो नै गरिदिनु भयो, मानौ तपाईँ कुनै घरमुली हुनुहुन्छ अथवा तपाईँले कुनै ठाउँमा जागिर खानुभएको छ वा तपाईँ उद्यमी नै हुनुहुन्छ भनेदेखि वास्तवमा बाचा भन्ने कुरा कामकाजको सिलसिलामा र घरमा पनि तुरन्तै गरिहाल्नु हुँदैन। यो बडो खतरनाक हुन्छ। मानिलिउँ तपाईँ कुनै अफिसको उद्यमी हुनुहुन्छ, उनीहरूलाई तलब बढाउने आश्वासन दिनुभयो, उनीहरूलाई सुविधा दिने आश्वासन दिनुभयो, तर तपाईँले केही एकाधलाई मात्र दिनुभयो, अरूलाई दिन सक्नु भएन वा समग्रलाई दिन सक्नु भएन। त्यस्तै परिवारमा पनि तपाईँले सबैको डिमान्डलाई पुरा गर्छु भनेर त भनिदिनु भयो, अनि वास्तवमा पछाडि गएर तपाईँलाई नै समस्या पर्यो र तपाईँले ढाँटेको जस्तो भयो, जबकि तपाईँको मनले पनि त्यो पुरा गर्न चाहन्थ्यो। हो, यसै कारण हाम्रा नेता र नेतृत्व पनि फेल भएका हुन्। हाम्रा नेताले धेरै आश्वासनका लड्डु बाँडे अनि जनतालाई त्यो पुरा गर्न नसक्दाखेरि उनीहरू आज पश्चातापको भुमरीमा परिरहेका छन्। एक्ज्याक्टली यस्तै नै हो हाम्रो जीवन पनि। त यो कुराले धेरै नेतृत्ववर्गलाई अवश्य पनि टेवा पुर्याउँछ कि एकदमै विचार गरेर मात्रै बाचाबन्धन गर्नुपर्छ र त्यसको रोड म्याप र प्लानिङ बनाएर मात्रै गर्नुपर्छ। अलराइट, त अब यही भावनाका साथमा अर्को पनि एउटा सुन्दर गीत मेरो हातमा परेको छ। नेपाली गीत संगीतका 50 र 60 का दशकका तीन उज्जवल त्रिनेत्रको नाम हो रामकृष्ण ढकाल, एम बराल र राजेश पायल राई। अब पालो रहेको छ एम बरालको। संयोग कस्तो छ भने श्रोता, तिनैजनाले एल्बम अहिले बजारमा ल्याएका छन् र करिब त्यही 15औं एल्बमको सेरोफेरोमा रहेका छन्। यो पनि एउटा गजबको कुरा हो। नारायण गोपालको निधनपछि नेपाली सुगम आधुनिक गीत सङ्गीतलाई धान्दै आएका तीन गायकको स्वर प्रस्तुत गर्ने क्रममा र नयाँ एल्बमको गीत सुनाउने क्रममा अबको पालो हट प्रपर्टीका रूपमा यो महिनाभरि रहेका गायक एम बराल नायक पनि रहेका छन् र अवश्य पनि अमेरिकादेखि लिएर मेची अथवा फिक्कल इलामसम्म पनि कार्यक्रम गर्दै आएका छन् गायक एम बरालले। सारङ्गीको धुनमा निकै मिठो लोक पप आधुनिक फ्लेभरभित्र बाँधेर गाइएको यो गीतले गायक एम बरालको त्यो गायन सौन्दर्यलाई आजसम्म झल्काउँछ। विमल डाँगीको ज्यादै मन पराएर जुन यो लिरिक्स र म्युजिक अथवा सङ्गीत शब्द लिएका छन् त्यसले नेपाली लोक परम्परालाई पनि छोड्नु हुँदैन भन्ने आभास दिएको छ। आउनुहोस् अहिलेको लागि इन्जोय this number र अन्तिम सन्दर्भ त रहेको छ love, love and everything about love. मलाई थाहा छ यो पक्कै यहाँले सुन्नुहुनेछ। स्टे ट्युन्ड। प्रेमका नियम, the rules of love. All right, र अवश्य पनि यो कार्यक्रम happy life brought to by Pama केयरबाट हामीले यो पनि साबित गरेका छौँ श्रोता कि विशेष गरेर प्रेमका पनि नियम हुने गर्दछन्। त्यो नियममा बाँधिनु भयो भने अनि तपाईँ प्रेम जीवनमा पनि सफल हुन सक्नुहुन्छ। आजको एउटा गजबको सन्दर्भ छ कि तपाईँ विवाह गरिसकेपछि अथवा प्रेमी प्रेमिका हुँदाखेरि वा गर्लफ्रेन्ड र बोयफ्रेन्ड डेटमा जाँदाखेरि तपाईँले कतिपय जीवनका आवश्यक कुराहरू कतै बिर्सनु त भएको छैन। यो एकपटक ध्यान दिएर सोच्नु होला। यदि बिर्सनु भएको छैन भने तपाईँ जायज ढङ्गले प्रेम गर्दै हुनुहुन्छ। सबैभन्दा पहिलो कुरा त जीवनको वास्तविकतालाई नकार्ने काम नगर्नुहोस् आफ्नो प्रेम भइरहेका बेला वा विवाहपछि। जस्तो कि परिवार र साथीभाइहरूलाई पनि समय दिने गर्नुपर्दछ अथवा आफ्नो योजना र करियरलाई भताभुङ्ग बनाउनु हुँदैन प्रेममा चुर्लुममा डुबेर। यदि यस्तो हुन गयो भने त्यो प्रेम तपाईँको लागि अफाप सिद्ध हुन्छ। अझ साँच्चै भन्ने हो भने त विवाह गरिसकेपछि कतिपय मान्छे त प्रेममा नै पागल भइदिन्छन्। अझ साँच्चै भन्ने हो भने त विवाह गर्दा या प्रेमको सेरोफेरोमा कति मान्छे त ज्यादै क्रेजी हुन्छन् र प्रेमलाई नै धेरै समय दिन्छन्। यस्तो गर्दा एकदमै इम्पोर्टेन्ट पर्सनल रिलेसन अरूसँगको त्यो पनि टुट्न जान्छ। त्यसले पनि तपाईँलाई ठुलो घात पुर्याउँछ जीवनमा र पछुताउनु पर्ने हुन्छ एउटा क्षणभरको प्रेमको रमाइलोपनमा तपाईँले गुमाएका ती पलहरू सम्झेर। र अर्को एकदमै जरुरी कुरा हो श्रोता कि आफ्नो स्वास्थ्यलाई बरोबर प्राथमिकता दिनुहोस्। यो होइन कि प्रेममा झुलेर तपाईँ 24 घण्टा आफ्नो समय र साथसाथै स्वास्थ्यलाई नष्ट गर्ने। र अर्को कुरा, ठुलालाई आदर गर्न र सानालाई माया गर्ने यो क्रमलाई भने नछोड्नु होला। कतिपय के देखेको छ भने प्रेम वा विवाह गर्ने बित्तिकै वास्तवमा उनीहरू अलिकति एरोगेन्ट, घमण्डी जस्तो अथवा अर्कै चेन्ज भएको जस्तो हुन्छन्। यदि तपाईँ चेन्ज भइहाल्नुभयो कुनै कारणले नराम्रोसँग परिवारबाट पनि च्युत भएर भने सम्झनुहोस् त्यो माया तपाईँको लागि फलिफाप सिद्ध हुँदैन भनेर। Yes, and I really mean it. कहिलेकाहीँ त तपाईँले यसो विचार गर्नुभएको होला नि, निकै सुप्रसिद्ध कलाकारहरू विवाह भएको कहिले हुन्छ उनीहरू ढाँटिरहेका हुन्छन्। वास्तवमा यो कुरा यसमा पनि अप्लाई हुन्छ, तर उनीहरू ढाँट्दा ढाँट्दै पनि समाजमा आफ्नो चर्चा परिचर्चा, लोकप्रियता र दायित्वलाई भने कदापि बिर्सँदैनन्। त्यस मानेमा उनीहरू सफल कलाकार भएका हुन्छन्। तर तपाईँ लुकाउनुहोस् या नलुकाउनुहोस्, आफ्नो दायित्वलाई भने निर्वाह गरिरहनुहोस्। अलराइट, त यही बटम लाइनका साथमा कार्यक्रमका प्राविधिक सहयोगी साथी गङ्गाराम पाण्डेलाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रमको अन्तिम गीत स्वरूप म यहाँलाई सुनाउन गएको छु राजेश पाल राईको त्यही एउटा गजबको गीत अथवा भनौँ दर्शन नमस्ते 3, जुन यो महेश खड्काले पुनः एकपटक दर्शन नमस्ते 1 र 2 मा पनि गरेका थिए र यसमा पनि गरेका छन् आफ्नै शब्द र सङ्गीतमा। यो कमालको कम्बिनेसन महेश खड्का र त्यसै गरी राजपाल राईको दर्शन नमस्ते 3 को यही गीतका साथै आजको यो समग्र फ्यामिली ओरिएन्टेड प्रोग्राम ह्याप्पी लाइफबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful weekend र स्टे ह्याप्पी।